कहिलेकाहीँ लामो समयको प्रतीक्षापछि मिठो फल खाँदाको मजा छुट्टै हुन्छ। इतिहास रच्ने फिल्महरू बारम्बार आइराख्दैनन्। कालजयी फिल्महरू जसले सिने जगतको इतिहास नै बदलेर नयाँ सीमा कायम गर्न सफल हुन्छन्, त्यस्ता फिल्महरू निकै कम समयमा बन्छन् र त्यस्ता फिल्महरू आइसकेपछि धमाका पनि कडा हुन्छ। कडा होइन, एकदमै महाधमाका, महाउत्सव, महाभिडन्तमा परिणत हुन्छ त्यो फिल्मको धमाका हो। यस्तै भइरहेको छ यति बेला चलचित्र बलिदानको धमाका। आजको दिनमा हामीले यो चलचित्र बलिदानलाई हेरेर आइसकेका छौँ र यसको पार्ट 1 रिभ्यू भिडियो मैले बनाइसकेको छु। यो चाहिँ पार्ट 2 रिभ्यू भिडियो रहेको छ। कस्तो खालको फिल्म हो त बलिदान फिल्म? के धमाका छ अथवा छैन, आगो छ अथवा छैन? आज रिलिजको पहिलो दिनमा यसले कति कमाई गर्न सक्ने सम्भावना छ? यसले यस्तो धमाका मचाउँदैछ कि, यस्तो धमाका मचाउँदैछ कि यार बाह्र गाउँको धमाका त केही होइन, त्योभन्दा पनि नेक्स्ट लेभलको धमाका हुन सक्ने सम्भावना छ। इतिहास रच्ने यो फिल्मको नयाँ रिभ्यू भिडियोमा तपाईहरुलाई स्वागत छ। नमस्कार, it's me Aman Dhakal, तपाईलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित, बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। हेर्नुस्, बलिदान फिल्मलाई हेर्न जानुभन्दा अगाडि म एकदमै एक्साइटेड थिएँ बिहानको समयमा। वास्तवमा भन्यो भने यो फिल्म यस्तो राम्रो होला, यति बबाल होला भनेर मैले सोचेको थिइनँ, तर मैले सोचेको भन्दा धेरै नै राम्रो, एकदमै एक्सपेक्ट गरे अनुसारकै बबाल मुभी निस्क्यो बलिदान। यस, इतिहास रच्ने फिल्म हो। समीर भट्ट फेरि इतिहास रच्नको लागि मैदानमा आइसकेको छन्, किनभने धेरै भयो चुवा बिल्लीको खेल, किनभने एक्सन मुभीको खोइ त मार्केट नेपालमा, विशेष गरी समीर भट्ट बाहेक अरूले ल्याएको एक्सन फिल्म खोइ चलेको नेपालमा खोइ। आउटल फिल्म आयो सुशील श्रेष्ठको, त्यस्तो बवाल थियो तर मात्र एभरेज हिटमा सीमित भयो। त्यसै गरी पिताम्बर आयो, पिताम्बर खोइ हिट पनि हुन सकेन। त्यसपछि महानायक राय समालले लिएर आए नरसिंह अवतार, तर त्यो फिल्म पनि फ्लप भयो। तर समीर भट्ट एक्लो एउटा यस्तो स्टार हुन्, यस्तो एक्सन स्टार हुन्, जसको एक्सन फिल्मले यति बेला तहल्का पिटिरहेको छ, सुनामी ल्याइरहेको छ। फिल्म निकै धमाका छ, out of the world experience दिन्छ, हाइपोथेटिकल स्टोरी हो तर पनि अहिलेको समयसँग कनेक्ट गर्न सक्ने खालको कथावस्तु छ। हो, आतताई तानाशाही व्यक्ति हरेक ठाउँमा हुन्छ, हरेक गाउँ, हरेक सहर, हरेक देशमा हुन्छ। उसले त्यहाँको जनताहरूलाई शोषण गरेर, अत्याचार गरेर, दमन गरेर उसले शासन चलाइरहेको हुन्छ। तर त्यो आतताई दमनकर्ता, त्यो तानाशाहीको शासन पनि सधैँ त टिक्दैन नि। पापको पनि घडा भरिएपछि त्यो पनि पोखिनुपर्छ। एक न एक दिन त आफ्नो रगतको बलिदानी दिनको लागि एउटा योद्धाको त जन्म पक्का पनि हुन्छ, चाहे रियलमा होस् चाहे रिलमा। यस, जेनजी आन्दोलनमा पनि यस्तै भएको थियो, योद्धाहरूको जन्म भयो र सत्ता नै पल्टाएर काया पलट भयो। यति बेला भने फिल्ममा पनि त्यस्तै भएको छ। समीर भट्टको जन्म भएको छ एउटा गरिब आमाको कोखबाट, जसको आशीर्वादले, जसको प्रेरणाले उसले एकदमै अभय, अदम्य साहसवाला, एकदमै शक्तिशाली राक्षस स्वरूप नरपिशाच त्यो तानाशाही क्रूर शासकको अन्त्य गर्छ। त्यस्तो शासकको अन्त्य गर्नको लागि सानोतिनो सङ्घर्षले हुन्छ त? हुँदैन। समाजमा किनभने विभिन्न फुट र लुट चलिरहेको हुन्छ, जातको नाममा, धर्मको नाममा विभाजन गरेर लुट्ने पिपासुहरू यहाँ धेरै हुन्छन्। भनेपछि त्यस्तो कम्प्लिकेटेड वर्ल्डभित्र कसरी आफ्नो आमाको वचन पुरा गर्छन्, यो चलचित्रको मुख्य विषयवस्तु रहेको छ। चलचित्रले राजनीतिक र विशेष गरी आमा र छोराको गहिरो प्रेमको त्यो संवेदनालाई उठाएको छ, जसले हरेक व्यक्तिको हृदयको गहिराईसम्म छोएर आँखाबाट आँसु निकालिदिनको लागि सामर्थ्य राख्छ भनेर भन्न सकिन्छ। कथावस्तु निकै दमदार छ। एउटा योद्धाको सङ्घर्ष र त्यो सङ्घर्षको क्रममा आइपरेका विभिन्न बाधा अडचनहरू र उनले गरेको त्यो असीमित सङ्घर्ष र एक्सनको त्यो कथा। एक्सन पनि चान्चुन होइन, अलिअलि भुक्स भुक्स टिक्स टिक्स त देखिएको हो होइन, अलिअलि खोना हनाइ पनि देखिएको हो, तर यस्तो एक्सट्रिम लेभलको एक्सन नेपाली फिल्म क्षेत्रमा अहिलेसम्म देखिएको थिएन, यो पक्का हो। समीर भट्ट जस्तो एक्सन गर्ने स्टार नेपालमा अहिलेसम्म जन्मेको थिएन भनेर पनि भन्दा फरक पर्दैन। हुन त विराज भट्ट, निखिल उप्रेतीहरू आफ्नो कालखण्ड अनुसार एकदमै त्यति बेलाका राजा थिए एक्सनका, तर अहिले समीर भट्टले जुन काम गरे नि यो फिल्म बलिदानमा, यो हेर्दाखेरि यस्तो लाग्यो कि यस असली एक्सन स्टारको जन्म भयो। किनभने अहिलेको जेनेरेसन सुहाउँदो एक्सन, जस्तै अब साउथ इन्डियाको फिल्महरू सलार, केजिएफ जस्तो टाइपको फिल्महरू होइन, पुष्पा जस्तो टाइपको फिल्महरू, एकदमै मास मसाला एक्सनवाला फिल्महरू नेपालमा खासै बन्न सक्ने अवस्था थिएन। यस्तो कन्डिसनमा पनि नेपालभित्रको यस्तो लो बजेटमा पनि यस्तो राम्रो क्वालिटीको एक्सन मुभी हेर्न पाइयो। साँच्चै नै एक्सन लभरहरूको लागि त यो ठुलो वरदान हो भनेर भन्न सकिन्छ। तर केवल एक्सन मात्रै छैन फिल्मभित्र, कथावस्तु पनि दमदार छ। देश प्रेमले तपाईँलाई ओतप्रोत बनाइदिन्छ, तपाईँको रगत उम्लिन्छ जब क्लाइमेक्स हेर्नुहुन्छ। फिल्म थ्रु आउट the movie तपाईँ देशको प्रेमले र आफ्नो आमाको मायाले, त्यो यादले तपाईँ आँखाबाट आँसु निकाल्नको लागि बाध्य हुनुहुन्छ। तपाईँको शरीरको रगत उमाल्छ, तपाईँलाई पनि क्रान्तिकारी बन्नको लागि प्रेरणा दिन्छ, तपाईँलाई पनि अन्याय अत्याचारको विरुद्ध आवाज उठाउनको लागि यो चलचित्रले शक्ति दिन्छ। यस त्यस्तो कथावस्तु छ, दमन शोषणको कथावस्तु छ, अत्याचारको कथावस्तु छ, गरिबीको कथावस्तु छ र आतताई तानाशाहीको साम्राज्य ध्वस्त भएको कथावस्तु छ। साना साना मान्छेहरू, भुइँ मान्छेहरूको कथालाई जोडिएको छ र ती मान्छेहरूको दुःख सङ्घर्षलाई देखाइएको छ। यस एकदमै दमदार कन्टेन्ट छ र आमा र छोराको साँचो प्रेमको, त्यो पवित्र प्रेमको गहिराईलाई पनि निकै तलसम्म छुने प्रयास गरिएको छ। हुन त आमा र सन्तानको प्रेमको गहिराईलाई त कहिले पनि नाप्न सकिँदैन, तर निकै गहिरोसम्म पुगेर नाप्ने प्रयास गरेको छ चलचित्र बलिदानले। साँच्चै नै नाम बलिदान र त्यस्तै कन्टेन्ट आफ्नो देशको लागि, आफ्नो मातृभूमिको लागि, आफ्नो आमाको लागि गरिएको बलिदानीको अद्वितीय कथावस्तु यो चलचित्रभित्र छ भनेर भन्न सकिन्छ। एक्टिङको हिसाबमा कुरा गर्ने हो भने तिनवटा कलाकारको एक्टिङले चलचित्रलाई पुरै एकदमै खतरनाक बनाइदिएको छ। विशेष गरी समीर भट्ट, त्यसपछि ऋचा शर्मा र त्यसपछि सौगात मल्ल, यी तिनवटा कलाकारको अभिनयले यो चलचित्रलाई यस्तो बनाएको छ कि ओ हो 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 हो, एक्टिङ होइन यो, एक्टिङको पनि पराकाष्ठा हो यार। अभिनय त सबैले गर्छन्, भिलेनको अभिनय गर्न पर्यो भने पुरै फोहोरी टाइपको बनेर लामो लामो कपाल पालेर ह्याँ गरेर अनुहार बिगारेर गरिरहेका हुन्छन्। तर अभिनय गर्नु मात्रै ठुलो कुरा होइन, अभिनयभित्र डुबेर यस्तरी डुब्ने कि यस्तरी डुब्ने कि एक्स्ट्रा अर्डिनरी एक्सट्रिम लेभलमा पुगेर चाहिँ त्यसलाई एक्सप्रेस गर्न सक्नु, त्यसलाई पर्दामा देखाउनु र दर्शकहरूको हृदय पनि एकदमै खतरनाक तरिकाले खिच्नु, जसरी चुम्बकले साना साना फलाम खिच्छ त्यसरी खिच्न सक्नु वास्तविक कलाकारको एउटा कलाकारिताको गुण हो भन्न सकिन्छ। यति बेला सौगात मल्लको अभिनय, समीर भट्टको अभिनय र ऋचा शर्माको अभिनयले यस्तो खिचेको छ कि यस्तो खिचेको छ कि ताली बजाउन मन लाग्छ, सिटी हान्न मन लाग्छ र अहिलेसम्म फ्यान नभएका मान्छेहरू पनि फ्यान हुन्छन् उनीहरूको, त्यस्तो अभिनय गरेका छन्। त्यसै गरी भिलियनमा हेमन्त बुढाथोकीको अभिनय पनि कडा छ, एकदमै धमाकेदार, खतरनाक, खुङखार, डरलाग्दो भिलेनको अभिनयमा उनी छन्। एकदमै क्रूर, एकदमै कठोर हृदयको भिलेन जसले त्यो देशलाई नै भिल्लमगढलाई नै बेच्ने दुस्साहस गर्छ। त्यसै गरी यता अर्पण थापा नेताको भूमिकामा हुन्छन्, उनी पनि खतरनाक भिलेन छन्, खतरनाक भिलेन। एकदमै एक्टिङको डाइनामिक्सहरू उनको पनि देख्दाखेरि यस्तो लाग्छ कि यार भिलेन कसैलाई बन्न मन लाग्छ भने एकचोटि अर्पण थापासँग गएर ट्रेनिङ लिनुपर्छ कसरी भिलेन बन्ने भन्ने कुरा। मुख बिगार्दैमा, दाँत किट्दैमा चाहिँ भिलेन हुने होइन। भिलेन हुनको लागि एउटा प्रेसेन्स चाहिन्छ, पर्दाभित्रको प्रेसेन्सले नै दर्शकहरूको मुटु कपाउने खालको चाहिँ एउटा दम चाहिन्छ। हो, त्यस्तो दम भयो भने बल्ल बवाल हुन्छ। अब समीर भट्टको कुरा गर्नै परेन, उनको स्वर त सिंह गर्जे जस्तो, जब जब डाइलग आउँछ उनको त्यति बेला हल नै गुन्जायमान भएको थियो, पुरै गुन्जायमान, बाघ कराए जस्तो, सिंह कराए जस्तो गुन्जायमान। जब जब उनले स्क्रिनमा एक्सन देखाएका थिए त्यो एक्सनले ओहो हो मुटु ढुक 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 बनाएको थियो। कस्तो कस्तो खालको एक्सन चाहियो, हात खुट्टाको एक्सन, घुँडाको एक्सन, ओहो हो हो, 101 भेराइटीको एक्सनहरू उनले देखाएका छन्। यस्तो यस्तो एक्सन देखाएका छन् कि यार एउटै फिल्मभित्र यति धेरै भेराइटीको एक्सन हेर्दा त ओहो हो हो हो, एक्सन फिल्म हेर्नेहरूको लागि त भरपुर भोजन प्राप्त भए जस्तो पक्का भएको छ। उनको त्यो स्क्रिनको प्रेसेन्स, उनको एक्सप्रेसन, उनको डायलग र उनको अभिनयको दमले यो चलचित्रलाई निकै उत्कृष्ट बनाएको छ। लागेको छैन कि यो उनको दोस्रो चलचित्र हो, निकै लामो समयदेखि फिल्मभित्र काम गरिरहेको एकदमै निखारिएको परिपक्व कलाकारले गरेको अभिनय जस्तो देखिएको छ। समीर भट्ट जस्तो एक्सन स्टार सायद नेपालले पाउन निकै गाह्रो थियो, तर पायो। यो सबै नेपालीहरूको लागि भाग्यको कुरा हो भनेर भन्न सकिन्छ, किनभने एक्सन फिल्म नेपालमा पुरै स्वाहा नै भइसकेको थियो। विदेशी यता साउथ इन्डियाको फिल्म र हलिउड बलिउड फिल्मले एक्सन जगत नेपालमा एक्सन पारखीहरूलाई मजा दिइरहेको थियो। नेपाली फिल्म भनेपछि एक्सन फिल्म त कामै नलाग्ने हुन्छ भन्ने चाहिँ सबैको धारणा थियो। केवल अर्ग्यानिक मुभी, कमेडी मुभी यस्ता मुभीहरू मात्रै चलिरहेको यो माहौलमा बलिदान जस्तो मुभी आएर पकड जमाउनु र अब नेपालको सिने जगतको भविष्य पनि बिस्तारै उचाइमा पुग्छ भन्ने सम्भावना देखाउनु निकै ठुलो कुरा हो भनेर भन्न सकिन्छ। त्यसै गरी गीत सङ्गीतको पाटोलाई हेर्ने हो भने पनि आमा बोलको गीतले सबैको हृदयलाई चिर्न सफल भएको छ। विशेष गरी त्यहाँ धेरै सिनहरूमा चाहिँ आमा र छोराको प्रेमको भावनालाई देखाइएको छ, जसले हलमा दर्शकहरूको आँखाबाट आँसु निकालेको छ। र क्लाइमेक्सको कुरा गर्ने हो भने चलचित्रको मेरुदण्डको रूपमा रहेको क्लाइमेक्सले दर्शकलाई डुवाकी डुवा रुवाउन सफल भएको छ। क्लाइमेक्समा सबैजना निशब्द भएको छन्, रुद्रघन्टी रोकिएको छ, बाहिर निस्किँदा सबैजना सन्नाहटको अवस्थामा पुगेका छन्। देश प्रेमको भावनाले देशको लागि गरिएको बलिदानीको त्यो अद्वितीय कथाले सबैको दिमागमा गहिरो छाप छोड्छ भन्ने कुरा पक्का देखिएको छ। एकदमै धमाकेदार प्रेसेन्सका साथ यो फिल्म अहिले हलमा चलिरहेको छ र गीत सङ्गीतको पाटो, बीजीएमको पाटो सबै हेर्दाखेरि बवाल छ। सिनेमेटोग्राफी हेर्ने हो भने पनि out of the world experience दिने खालको छ। सिनेमेटिक भिजुअल्सहरू एकदमै राम्रो छ। विशेष गरी हामीलाई त्यो भिल्लमगढ भन्ने ठाउँमा डोया र भिल्ला दुईटा जातिको त्यो कथावस्तु र उनीहरूलाई गरिएको अत्याचारको त्यो कथावस्तु साँच्चै नै त्यही क्षेत्रमा पुगेर त्यसलाई हेरे जस्तो फिल दिने खालको हिसाबले चाहिँ त्यसलाई छायाङ्कन गरिएको छ र त्यो अनुसारको मेहनत गरिएको छ। पक्का पक्की एकदमै बबाल धमाका मचाउने सम्भावना देखिएको छ। तर यति सबै राम्रा कुराहरू हुँदाहुँदै पनि 100% एकदम खतरनाक बबाल खुङखार फिल्म हुँदाहुँदै पनि यो चलचित्रमा एउटा चिजको अलिकति कमी देखियो, त्यो भनेको विराज भट्टको केमियो। सबैले एक्सपेक्ट गरेका थिए विराज भट्टको केमियो, किनभने मैले पनि एक्सपेक्ट गरेको थिएँ यार समीर भट्ट भइसकेपछि छोराको लागि भए पनि विराज भट्टले एउटा न एउटा सानो केमियो त गर्छन् होला, नत्र भने किन उनी त्यो सुटिङको सेटमा प्रत्येक दिन देखिन्थे ती फोटोहरूमा जहिले पनि। हुन त छोराको लागि पनि अब कस्तो काम गर्दैछन् भनेर निरीक्षणको लागि, सुपरिवेक्षणको लागि गएका होलान्, तर पनि केही न केही एउटा सानो केमियो जस्तो राखिदिएको भए सुनमा सुगन्ध हुन्थ्यो, चलचित्रले अझै धमाका मचाउँथ्यो भन्ने चाहिँ मेरो विचार थियो। तर विराज भट्टलाई एक्सपेक्ट गर्दा गर्दै पनि त्यहाँ स्क्रिनमा देख्न पाइएन। यो चाहिँ थोरै थोरै अलिकति मात्रै नपुग भएको अवस्था, नत्र भने त फिल्मको कन्टेन्टको हिसाबले हेर्ने हो भने यो चलचित्र नेपाली एक्सन जगतको, नेपाली सिने जगतको अहिलेसम्मको जति पनि एक्सन फिल्म बनेको छ नि ती सबैमध्ये सबैभन्दा नम्बर 1 उत्कृष्ट, सबैभन्दा बेस्ट मुभी हो भनेर भन्दा पनि फरक पर्दैन। स्टार दिन पर्यो भने यसलाई 5मा 5 स्टार पनि दिन सकिन्छ, तर पनि केही थोरै कमी कमजोरीलाई अलिअलि छुट्याउँ, किनभने 100% केही चिज पनि हुँदैन संसारमा भन्ने हिसाबले पनि हिसाब गर्दाखेरि 4.5 स्टार यसलाई दिँदा कुनै पनि फरक पर्दैन। यो चलचित्रले आज रिलिजको पहिलो दिनमा हामी हलमा जाँदा पनि 50% भन्दा बढी अकुपेन्सी थियो। तपाईँले हेर्न सक्नुहुन्छ एडभान्स बुकिङ पुरै रातै रातो रातै रातो छ। विशेष गरी तपाईँले लगभग लगभग सो चल्नुभन्दा अगाडि 10-15 मिनट अगाडि त्यो सोको एडभान्स बुकिङ हेर्नुभयो भने प्राय ठाउँमा 80-90% सम्मको हाउसफुल अवस्था देखिएको छ। अब on the spot ticket selling पनि हुन्छ भनेपछि यो चलचित्र म्याक्सिमम ठाउँमा हाउसफुलका साथ व्यापार हुने देखिएको छ। यसरी हेर्दा यो चलचित्रले आज रिलिजको पहिलो दिनमा 2 करोडदेखि 3 करोडभन्दा माथि कलेक्सन गर्न सकिने सम्भावना प्रबल मात्रामा देखिएको छ। आगो भयो, धमाका भयो। अब समीर भट्टलाई इतिहास रच्नको लागि, फेरि नयाँ इतिहास कायम गर्नको लागि, नेपाली सिने जगतमा फेरि एउटा इतिहास कोर्नको लागि कसैले पनि रोक्न सक्दैन भन्ने कुरा प्रष्ट देखिएको छ। तपाईँलाई कस्तो लाग्यो चलचित्र बलिदान कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। बलिदानको फ्यान हुन्छ तपाईँहरू, समीर भट्टको फ्यान हुन्छ भने ह्यासट्याग समीर भट्ट ह्यासट्याग बलिदान लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.